सबैमा कोनिचिवा, नमस्कार। योभन्दा अगाडि मैले तपाईहरुलाई लेसन 1 र 2 मा भने सबै 46 वटा हिरागाना नै लेखाएर देखाएको थिएँ। आज भने मैले तपाईहरुलाई त्यो 46 वटा हिरागाना कसरी लेख्ने त, यसको स्ट्रोक, जस्तै हामीले नेपालीमा जस्तै क लेख्दाखेरि 1 2 3 एउटा यो स्ट्रोकमा लेख्छौँ। त्यस्तै अब जापानिज पनि हेर्नुहोस् त, इची 1 2 3 यो स्ट्रोक है। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले 46 वटा हिरागाना यो स्ट्रोक वाइज लेख्न सक्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। त्यही भएर तपाईहरुले यसरी नै स्ट्रोक वाइज हिरागाना लेख्ने गर्नुहोला। जस्तै तपाईहरुले हेर्नु त, स्ट्रोक बिगारेर पनि हिरागाना त हुन्छ, तर यसरी स्ट्रोक बिगारेर लेख्दाखेरि तपाईहरुको एक त बाहिरबाट हेर्दाखेरि तपाईलाई लेख्न नआउँदो रहेछ, यसको जापानिज चाहिँ हेता अलिकति नराम्रो रहेछ भन्ने इमेज त भइ नै हाल्छ। प्लस तपाईले भोलि स्ट्रोक वाइज यो फर्मुला अनुसार लेख्नु भएन भने तपाईको भोलि जापानिज जसरी पनि नराम्रो हुँदै जान्छ है। यो कुरामा विशेष ध्यान होला। त्यही भएर यसरी स्ट्रोक वाइज पहिला हिरागाना लेख्न सिक्नु होला। आज त्यही कसरी लेख्ने प्रत्येक स्ट्रोक तपाईहरुलाई मैले गाइड गर्नेछु। भिडियो अलिकति लामो पनि हुनसक्छ र अन्तिमसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईहरुले हिरागाना मजाले स्ट्रोक वाइज लेख्न सक्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। मैले तपाईलाई बारम्बार भनिरहेको छु, हामी पनि यो युट्युब च्यानलमा भने नयाँ छौँ। हामीले कन्सल्टेन्सी भन्ने 2015बाट कन्टिन्यू लगातार रूपमा हामीले कन्सल्टेन्सीमा विद्यार्थीलाई जापानिज भाषा पढाइ नै रहेका छौँ। तर अब कन्सल्टेन्सीमा मात्र सीमित नराखेर युट्युबमा पनि हामीले क्लासहरू गरौँ न भन्ने हिसाबले युट्युबमा सुरु गरेका छौँ। हामी एकदमै नयाँ छौँ, तपाईँहरूले पनि हामीलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। तपाईँलाई हामीले जापानिज भाषा एकदम तपाईँहरूलाई युजफुल जापानिज भाषाहरू, हामीले जापानिज भाषाको लेसन 1 2 3 त्यस्तै N5 N4 N3 N2 गर्दै हामी तपाईँलाई जापानभित्र पनि अहिले पछिल्लो समय नेपालबाट वर्किङ गर्ने नेपालीहरू एकदम बढिरहेको छ। वर्किङ गर्ने क्रममा पनि विद्यार्थीलाई हामीले इन्टरभ्यू, किनकि म आफू पनि जापानमा लामो समयदेखि बसेको अनुभव छ र मैले जापानको विभिन्न कम्पनीमा इन्टरभ्यू गरेको मसँग अनुभव छ। त्यही अनुभवलाई म तपाईँहरूको नेपाली र जापानिजमा तपाईँलाई एकदम मजाले इन्टरभ्यूको क्वेसनहरू पनि गर्नेछु। त्यसको लागि हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर फलो गर्नुहोला। बाँकी तपाईँको लागि युजफुल भिडियो हामी अपडेट गर्दै जानेछौँ। अहिलेलाई भने ढिलो नगरी म तपाईँलाई हिरागाना लेख्नतिर लगेँ है त। अब सबैभन्दा पहिला हिरागानाको आ लेख्न सिकौँ है। 1 नम्बर 1मा यसरी सिधा लाइन तान्ने है। अनि अर्को यदि सिधा चाहिँ हुँदैन, हल्का बाङ्गो बाङ्गो गर्नुहोला। यसलाई कति गर्ने, यसलाई 2मा यो गर्ने है। 3मा हेर्नुहोस् त, सट्टै यसरी तानेर यसरी गर्ने है। यो 3 भयो। अब यो हिरागानाको आ है। आ लेख्दा के गर्ने, 1मा यो लाइन तान्ने, 2मा यो लाइन तान्ने र 3मा हेर्नु त सट्टै यसरी घुमाइदिने है। अब के भयो, यो आ भयो है। अब भने म तपाईलाई हिरागानाको इ लेखेर देखाउँदैछु है। आ भन्दा इ चाहिँ अलिकति किन सजिलो छ भने यो चाहिँ दुईवटा स्ट्रोकमै सकिन्छ है। ध्यान दिएर हेर्नु होला है, अलिकति यो सजिलो छ। हेर्नुहोस् त, अलिकति यसलाई सट्ट सट्टै बाङ्गो तरिकाले इ तल गएर सट्टै बङ्गाइदिनुहोस्। अनि इ हेर्नुहोस् त, 1 स्ट्रोक र 2 स्ट्रोक मात्र लाग्यो नि त। यो चाहिँ भयो इ। तपाईँले यसलाई हेर्नु त, हल्का यसरी टक्क बाङ्गो बाङ्गो टाइपले तानेर सट्टै माथि घुमाइदिनुहोस् अनि माथिबाट एउटा लाइन सट्ट दिनुहोस्। यो चाहिँ के भयो भने यो चाहिँ हिरागानाको इ भयो है। हिरागानाको उ लेख्ने है। उ पनि दुईटा स्ट्रोकमा सकिने हुनाले त्यत्रो गाह्रो छैन है। हेर्नुहोस् त, एउटा लाइन यसरी तानिदिनुहोस्, या यसलाई 1 गर्नुहोस् है। अनि हेर्नुहोस् त, यसलाई 2 मान्नुहोस् है। हेर्नुहोस् त, उ त्यत्रो गाह्रो छैन है। यो भयो हिरागानाको उ। माथि एउटा लाइन तानिदिनुहोस्, यो 1 भयो। अनि यसरी हेर्नु त, सट्टै घुमाइदिनुहोस्, यो दुईटा स्ट्रोकमै सक्यो। यो के भयो, यो हिरागानाको उ है। अब चाहिँ हामी हिरागानाको ए लेख्दैछौँ है। ए पनि त्यति गाह्रो छैन, यसमा पनि दुईटा मात्र स्ट्रोक भएको हुनाले त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। 1, अब हेर्नुहोस् है, सट्ट यसरी तान्ने, यसलाई यस्तो गरिदिने, यो 2। यो के भयो, हिरागानाको ए भयो है। हेर्नुहोस् त, एउटा स्ट्रोक, दुईटा स्ट्रोक, एउटा स्ट्रोक चट्टै यसरी तानिदिने, अर्को स्ट्रोक चट्टै यसरी घुमाइदिने। यो के भयो, हिरागानाको ए भयो है। मेन चाहिँ तपाईँहरूले स्ट्रोक चाहिँ विशेष ध्यान दिनु होला है। यो भयो हिरागानाको ए। अब भने हामी हिरागानाको ओ लेख्दैछौँ है। स्ट्रोकमा ध्यान दिनु होला है। हल्का यसलाई बाङ्गो बाङ्गो लाइनमा एउटा तान्ने अनि यसलाई वान स्ट्रोक मान्ने है। विशेष ध्यान दिनु होला, यसलाई सट्टै तान्ने अनि यसलाई यस्तो गरेर यसलाई फनक्कै घुमाइदिने, माथि एउटा लाइन दिने। यो के भयो? यो 2 भयो, यो 3 भयो। यो चाहिँ के भयो? हिरागानाको ओ भयो है। अब चाहिँ हामी हिरागानाको का लेख्दैछौँ है। स्ट्रोकमा ध्यान दिनु होला है। स्ट्रोकमा हेर्नुहोस् त, यसलाई फनक्कै घुमाउने है। यसलाई के गर्ने? इची। अनि हेर्नुहोस् त अर्को लाइन, यसलाई के गर्ने? नि है। अनि अर्को लाइन, यसलाई 3 है, 3, 1 2 3। अब यो स्ट्रोक गरिसकेपछि यो के भयो? यो चाहिँ हिरागानाको का भयो है। अब भने हामी जापानिज भाषाको हिरागानाको की लेख्दैछौँ है। ध्यान दिनु होला है। 1 स्ट्रोक, योभन्दा अलिक लामो गर्नुहोस् है, यो 2 स्ट्रोक। अनि हेर्नुहोस् त, यो चाहिँ विशेष ध्यान दिनु होला है, सट्टै तलसम्म तान्ने। हेर्नुहोस् त, सट्टै तल तान्ने, हल्का घुमाइदिने है। यो के भयो? 3। अनि 4मा के गर्ने? 4मा हेर्नुहोस् त, यी चट्टै यति गरिदिने। यो चाहिँ भयो 4। यो के भयो? यो चाहिँ हिरागानाको की भयो है। अब भने हिरागानाको कु है। कु चाहिँ कम्प्यारेटिभली अलिकति सजिलो छ है, किनकि एउटै स्ट्रोकमा सकिन्छ। हेर्नुहोस् त, यो चाहिँ नर्मली तपाईँहरूले म्याथमेटिक्सतिर पनि युज गरिरहनु भएको हुनाले तपाईँलाई सजिलै लाग्छ होला है। हेर्नुहोस् त, यो चाहिँ के भयो? 1 एकै स्ट्रोकमा सकियो। यो चाहिँ के भयो? हिरागानाको कु भयो है। अब भने हिरागानाको के है। यो पनि स्ट्रोक ध्यान दिनु होला, यसमा 3वटा स्ट्रोक रहन्छ है। एउटा ध्यान दिनु होला, सबैभन्दा पहिला 1 है, यसलाई मैले 1 लेखेँ। अब 2मा हेर्नुहोस् त, 2मा अर्को लाइन, यो 2 भयो। अब तेस्रोमा यसलाई सट्टै झारिदिनुहोस्, के पनि गाह्रो छैन है। हेर्नुहोस् त, सट्टै झारिदिने, यो के भयो? यो 3 भयो। यो चाहिँ के भयो? यो चाहिँ हिरागानाको के भयो है। अब भने हिरागानाको को लेख्दैछौँ है। को पनि त्यति गाह्रो छैन, दुईटा स्ट्रोकमा सकिन्छ, ध्यान दिनु होला है। इची नि, यसलाई स्ट्रोक 1 मान्नु होला, यसलाई 2 मान्नु होला। यो भएपछि यो के भयो? जापानिज भाषामा हिरागानाको को भयो है। भने साको पालो है। स्ट्रोकमा ध्यान दिनु होला है। इची नि सान, हेर्नुहोस् त, 1 2 3। यसमा पनि के भयो? 3वटा स्ट्रोक रहेछ। यो के भयो? हिरागानाको सा भयो है। पालो सीको है। सी त धेरै सजिलो छ है, तपाईँहरूले एकै चोटमा लेख्न सक्नुहुन्छ है। सी चाहिँ हेर्नुहोस् त, केही छैन है, हाम्रो त्यो छाताको तल समात्ने हुन्छ नि, त्यस्तो मात्र गर्दै हुन्छ है। यो चाहिँ एकैवटा स्ट्रोकमा सकिन्छ। हेर्नुहोस् त, सी है। यो चाहिँ हिरागानाको सी भयो है। अब पालो सुको है। सु पनि दुई स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। 1 2, हेर्नुहोस् त, 1 2, किनकि 2 स्ट्रोकमा सु पनि सकियो। यो भने हिरागानाको सु है। अब भने सेको पालो है, ध्यान दिएर हेर्नु होला। इची नि सान है, 1 2 3 स्ट्रोक है। यो चाहिँ के भयो? हिरागानाको से भयो है। अब पालो सोको है। सो पनि एकैवटा स्ट्रोकमा सकिन्छ, तर अलिकति अरूभन्दा चाहिँ केही गाह्रो छ, ध्यान दिएर हेर्नु होला है। इची नि सान सी, हेर्नुहोस् त, सो। एकै एउटा स्ट्रोकमा सकियो। यो चाहिँ के भयो? हिरागानाको सो है। भने ताको पालो है। मेन तपाईहरुले स्ट्रोकमा विशेष ध्यान दिनु होला है। इची नि सान सी, यो के भयो? ता भयो है। हेर्नुहोस् त, इची नि सान योन, 1 2 3 4, के भयो? चारवटा स्ट्रोकमा हिरागानाको ता भयो है। चीको पालो है। ची पनि त्यत्रो गाह्रो छैन, दुई स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। 1 स्ट्रोक, अनि अब हेर्नु त दुई स्ट्रोकमा सकियो। 1 2, यो के भयो? हिरागानाको ची भयो है। अब पालो चुको, चु त धेरै सजिलो छ है, एकै स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, चु त धेरै सजिलो छ। यो के भयो? चु भयो है। हेर्नु त, यो त एकै स्ट्रोकमा सकियो। यसरी लेख्ने हिरागानाको चु है। अब पालो तेको है। ते पनि एकै स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है, गाह्रो छैन। हेर्नुहोस् त, एकै स्ट्रोकमा सक्यो नि है। यो भयो हिरागानाको ते है। अब भने पालो तोको है। तो पनि त्यति गाह्रो छैन, दुई स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। इची नि, हेर्नुहोस् त, यो एक स्ट्रोक, यो दुई स्ट्रोक, यो के भयो? यो चाहिँ हिरागानाको तो भयो है। अब पालो हिरागानाको ना है। ना चाहिँ अलिकति गाह्रो लाग्छ कि तपाईँहरूलाई, त्यही पनि एकचोटि ध्यान दिएर हेर्नु होला। त्यति गाह्रो भन्नाले अब लेख्नै नसक्ने त होइन, तर पनि प्र्याक्टिस गर्दा सकिन्छ। कम्पेरिटिभली चाहिँ अलिकति गाह्रो छ, ध्यान दिएर हेर्नु होला है। इची नि सान सी, हेर्नुहोस् त, अलिकति गाह्रो छ है। हेर्नुहोस् त, इची नि सान योन, यो 1 2 3 4 मेन यो स्ट्रोकलाई ध्यान दिनु होला। यो चाहिँ भयो हिरागानाको ना है। मलाई लाग्छ यो पनि तपाईँहरूले एक दुईचोटि प्र्याक्टिस गर्नु भने लेख्न सक्नुहुन्छ। यो भयो हिरागानाको ना। अब पालो निको, नि भने खासै गाह्रो छैन है, ध्यान दिएर हेर्नु होला। नि चाहिँ त्यत्रो गाह्रो छैन है। इची नि सान, हेर्नुहोस् त, 1 स्ट्रोक, 2 स्ट्रोक, 3 स्ट्रोकमा सकि बनाल्यो है। यो चाहिँ हिरागानाको नि है। पालो नुको है। नु पनि त्यति गाह्रो छैन, दुई स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला ल। हेर्नु त, एउटा लाइन तान्ने 1, अनि यसलाई यस्तो गर्ने, ए यो नुको नु जस्तै छ हेर्नु त, यो त यो 1 स्ट्रोक भयो, यो 2 स्ट्रोक भयो। यसलाई सट्टै तान्ने अनि यसलाई सनक्कै यो नेपाली चार जस्तो छड्के घुमाएर यो नुको नु जस्तै होइन सट्टै तानिदिएपछि यो के भयो? हिरागानाको नु भयो है। पालो ने है। ने पनि दुई स्ट्रोक मात्र हो, तर अलिकति तपाईँलाई गाह्रो लाग्न सक्छ, ध्यान दिएर हेर्नु होला है। इची नि, स्ट्रोक दुईटा मात्र छ है। हेर्नुहोस् त, 1 2। यो चाहिँ प्र्याक्टिस गर्नु होला है। तपाईँहरूलाई हुन त त्यत्रो दुई स्ट्रोकमा सकिन्छ, अलिकति त घुमाउँदाखेरि तलमाथि पर्न सक्छ, एकदम ध्यान दिनु होला। यो चाहिँ भयो हिरागानाको ने है। अब नो है। नो चाहिँ त्यति गाह्रो छैन, तपाईँहरू सबैले लेख्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई। हेर्नुहोस् त, यस्तो गर्ने, यस्तो गरेर यस्तै नो है। हेर्नु त, यो र यो लगभग लगभग मिल्छ नि है धेरै, यो एकै स्ट्रोकमा सकिन्छ, त्यही भएर यो गाह्रो छैन। यो चाहिँ के भयो? हिरागानाको नो है। अब भने हिरागानाको हा है। हा त्यति गाह्रो छैन, स्ट्रोकमा भने ध्यान दिनु होला है। सबैभन्दा पहिला यसरी तान्ने, हेर्नुहोस् त, 1 लाइन तानिसकेपछि अर्को स्ट्रोक 2मा यो गर्ने, हेर्नु दुई लाइन, त्यहाँदेखि यसलाई माथिबाट तानेर फनक्कै घुमाइदिने। हेर्नुहोस् त, ए यो 1 स्ट्रोक भयो, यो 2 स्ट्रोक भयो, यो 3 स्ट्रोक भयो। यो के भयो? यो हिरागानाको हा भयो है। अर्को पालोमा हि है। हि चाहिँ त्यति गाह्रो छैन, स्ट्रोक चाहिँ एकैवटा छ, ध्यान दिएर हेर्नु होला है।
हेर्नुहोस् त, एकैवटा छ नि स्ट्रोक है यसमा। यो चाहिँ के भयो? हिरागानाको हि भयो है। अब भने हिरागानाको फुको पालो है। हा हि हु नभएर हामीले यसलाई फु नै उच्चारण गर्छौँ, त्यही भएर तपाईँहरूले यो फु नै कण्ठ पार्नु होला है। अब फुको चाहिँ स्ट्रोक कस्तो हुन्छ त, फु कसरी लेख्ने ध्यान दिनु होला है। 1 स्ट्रोक, 2, 2 स्ट्रोक, 3 अनि अर्को लास्टमा हेर्नुहोस् त चारवटा स्ट्रोक हुन्छ है यसमा चाहिँ। यो चाहिँ के भयो? यो चाहिँ हिरागानाको फु भयो है। हे को पालो, हे एकै स्ट्रोकमा सकिन्छ र धेरै सजिलो पनि छ है, ध्यान दिएर हेर्नु होला है। हेर्नुहोस् त, यस्तो गर्ने, हे एकै स्ट्रोकमा सकिन्छ। यो के भयो? हिरागानाको हे भयो है। हे चाहिँ धेरै सजिलो छ। हाको लाइनको अन्तिम अक्षर हो को पालो है। अब हो कसरी लेख्ने त, स्ट्रोकमा ध्यान दिनु होला है। 1 स्ट्रोक, 2, 3, 4। हेर्नुहोस् त, यो चाहिँ के भयो? हिरागानाको हो भयो है। स्ट्रोक ध्यान दिनु होला है। 1 स्ट्रोक, 2 स्ट्रोक, 3 स्ट्रोक र लास्टमा 4। चारवटा स्ट्रोकमा यो सकिन्छ। यो चाहिँ हिरागानाको हो है। भने माको पालो है। तपाईँलाई नाम पनि कस्तो मजाको मा है, आमा, तपाईँलाई सुन्दै अर्कै छुट्टै भाइब आउँछ होला। अब त्यही माको है, हिरागानाको माको स्ट्रोक कसरी लेख्ने ध्यान दिनु होला है। 1 स्ट्रोक, अलिक छोटो तान्नु होला है मुनिको, 2 स्ट्रोक, अनि के गर्ने माथिबाट यस्तो गरेर यस्तो गरिदिने है। यो चाहिँ के भयो? हिरागानाको मा है। हेर्नु त, 1 स्ट्रोक, 2 र लास्टमा 3। यो चाहिँ के भयो? हिरागानाको मा है। अबको पालोमा मी है। मी त्यति गाह्रो छैन, दुईवटा स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। इची भयो। अब नि हेर्नुहोस् त, नि, यो चाहिँ के भयो? जापानिज मी है। यसमा कतिवटा स्ट्रोक आयो? एउटा, दुईटा है। यो चाहिँ के भयो? जापानिजमा हिरागानाको मी भयो है। अब पालो मुको है। मुको स्ट्रोक ध्यान दिनु होला है। इची, नि, सान। यो चाहिँ के भयो? हिरागानामा मु भयो है। हेर्नु त कतिवटा स्ट्रोक छ यसमा, एउटा स्ट्रोक, दुईवटा स्ट्रोक र अन्तिममा यो तिनवटा स्ट्रोक। यो चाहिँ के भयो? यो चाहिँ हिरागानाको मु भयो है। अर्को पालोमा मे है। मेमा पनि दुईवटा स्ट्रोक छ, ध्यान दिएर हेर्नु होला है। इची, 1, 2 है। हेर्नुहोस् त, 1 स्ट्रोक, 2 स्ट्रोक। यो के भयो? हिरागानाको मे है। अब मोको पालो है। मोमा तिनवटा स्ट्रोकमा ध्यान दिनु होला है। इची, नि र अन्तिममा सान है। हेर्नुहोस् त, 1 स्ट्रोक, 2 स्ट्रोक, लास्टमा 3। यो चाहिँ के भयो? हिरागानाको मो है। अब पालो याको। या पनि त्यति गाह्रो छैन, स्ट्रोक चाहिँ ध्यान दिएर हेर्नु होला है। एउटा स्ट्रोक, अनि यसमा दुईटा स्ट्रोक, तिनवटा स्ट्रोक। हेर्नुहोस् त, 1, 2, 3। यो चाहिँ के भयो? हिरागानाको या है। अब पालो युको। युको स्ट्रोक त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। इची, नि, हेर्नुहोस् त, एउटा स्ट्रोक, दुईटा स्ट्रोक। यो चाहिँ के भयो? यु भयो है। अब योको पालो है। हेर्नुहोस् त, योमा पनि दुईवटा स्ट्रोक छ, त्यति गाह्रो छैन। एउटा, अनि हेर्नुहोस् है, दुईवटा है। यसमा सुरुमा एउटा स्ट्रोक लेख्यो अनि यो दुईवटा।
टोटल कतिवटा स्ट्रोक आयो? दुईवटा। यो के भयो? हिरागानाको यो है। अब पालो हिरागानाको रा है। रामा पनि दुईटा भन्दा स्ट्रोक छैन, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। इची हेर्नुहोस् त, नि, एउटा स्ट्रोक, दुईवटा स्ट्रोक। यो के भयो? हिरागानाको रा भयो है। अब भने पालो रिको। रिमा पनि दुईवटा भन्दा स्ट्रोक छैन, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। एउटा स्ट्रोक, अनि हेर्नुहोस् त यो त यस्तो गरिदियो सक्यो है, दुईवटा स्ट्रोक है, एउटा दुईटा। री एकदम इजी छ है। यो के भयो? हिरागानाको री। रु त्यति गाह्रो छैन, यो एकैवटा स्ट्रोकमा सकिन्छ, ध्यान दिएर हेर्नु होला है। यो के भयो? रु भयो है, एकैवटा स्ट्रोकमा सकियो। यो चाहिँ के भयो? हिरागानाको रु है। अब पालो रेको है। रे पनि त्यति गाह्रो छैन, दुईवटा स्ट्रोकमा सकिन्छ, ध्यान दिनु होला है। एउटा स्ट्रोक भयो है, अनि हेर्नुहोस् त दुईवटा स्ट्रोकमा सकिन्छ है। रे पनि यो एउटा स्ट्रोक भयो, यो दुईवटा स्ट्रोक भयो। यो चाहिँ के भयो? हिरागानाको रे है। अब पालो रोको है। रो पनि एकै स्ट्रोकमा सकिन्छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नुहोस् है। हेर्नुहोस् त एकै स्ट्रोकमा सक्यो नि है। यो पनि यो चाहिँ रो भयो है। रो चाहिँ यसरी लेख्ने। यो चाहिँ के भयो? हिरागानाको रो। अबको पालोमा वा है। वा पनि त्यति गाह्रो छैन, स्ट्रोक सेम नै छ, एउटा सिधा लाइन तान्ने, अनि हेर्नुहोस् त वा है। यो वान स्ट्रोक, टू स्ट्रोक। नर्मली हेर्नु त यो वा रे ने को तरिका एउटै छ, तर यहाँ चाहिँ घुमाउने तरिका चाहिँ फरक छ है। यो चाहिँ भयो हिरागानाको वा है। अबको पालोमा ओ है। यो चाहिँ हिरागाना है, यसलाई ओ अथवा ओ, तर नर्मली हामी नेपालीहरूको प्रोनाउन्सिएसन गर्दाखेरि ओ नै आइरहेको हुन्छ, ओ नै भनेर कण्ठ पार्नु भए हुन्छ। यो चाहिँ पार्टिकलमा आउने हिरागाना भएकोले पनि तपाईँहरूले एकदम यो चाहिँ ध्यान दिएर हेर्नु होला है, यसको स्ट्रोक ध्यान दिनु होला है। इची नि, हेर्नु त सान, इची नि सान, यो चाहिँ के भयो? हिरागानाको ओ है। चाहिँ हिरागानाको अन्तिम शब्द आदि न है। एकैवटा स्ट्रोकमा सकिन्छ, त्यति गाह्रो छैन, ध्यान दिएर हेर्नु होला है। यो चाहिँ हिरागानाको आदि न एकै स्ट्रोकमा सकिन्छ है। तपाईहरुले यसरी नै यो स्ट्रोक हेरेर हिरागाना लेख्ने कोसिस गर्नुहोला। तपाईहरुको हिरागानाको अक्षर एकदमै राम्रो हुनेछ र तपाईहरुले प्र्याक्टिस गर्दा गर्दै हिरागाना लेख्न सक्नुहुनेछ। एकदम ध्यान दिएर लेख्नुहोला है। यसरी 46 वटा हिरागानाको स्ट्रोक यसरी लेख्ने। अहिलेसम्म तपाईहरुलाई हामीले हिरागानाको स्ट्रोक सबै गाइड गर्यौं। विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईहरुले स्ट्रोक वाइज हिरागाना नबिगारी लेख्न सक्नुहुन्छ भन्नेमा पूर्ण विश्वास लिएको छु। अहिलेसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई भने बाई बाई, सायोनारा।